महिला हिंसा अन्त्य गर। सरकार हाम्रो कुरा सुन। बलात्कारीलाई कारवाही गर। हाम्रो आवाज जारी छ। Justice for Justice for Justice for Inisha, Justice for Inisha, Justice for Nirmala, Justice for Rashmika र जस्टिस फर एभ्री वुमन।
हत्यारालाई कारवाही गर, बलात्कारीलाई फाँसी दे, इनिशा बहिनीलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, रश्मिका परिवारलाई न्याय दे, रश्मिका परिवारलाई न्याय दे। महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिला अधिकार सुनिश्चित गर, महिला अधिकार सुनिश्चित गर। We want justice. We want justice. We want justice. हाम्रा छोरीलाई मार्न पाइँदैन, हाम्रा छोरीलाई बलात्कार गर्न पाइँदैन, हाम्रा बहिनीहरूलाई हाँस्न दे, हाम्रा बहिनीहरूलाई बाँच्न दे, महिला अधिकार सुनिश्चित गर, महिला हिंसा अन्त्य गर। Justice for Inisha, justice for Inisha, justice for Inisha, justice for Inisha, justice for Inisha. अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, अपराधीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। इनिशा विकलाई न्याय दे, न्याय दे, न्याय दे। निर्मला पन्तलाई न्याय दे, न्याय दे, न्याय दे। रश्मिका परिवारलाई न्याय दे, न्याय दे, न्याय दे। रश्मिका परिवारलाई न्याय दे, न्याय दे, न्याय दे।
सेफ रुमहरूको र एउटा छुट्टै निकाय जसले चाहिँ यौनजन्य हिंसाहरूको लागि चाहिँ एउटा निकाय छुट्टैले चाहिँ इन्भेस्टिगेसन्स गरोस् भन्ने खालको आवाजहरू चाहिँ हजुरहरूले उठाइदिनु होला। अलिकति हामीलाई पनि सेफ तरिकाले आफ्नो पनि आफ्नो सेफ्टीहरू फोकस गरेर आफूले भोलिको दिनमा समाजमा फेरि इस्टाब्लिस हुनको लागि अलिकति लङ टर्म प्लानिङ्सहरू गरिदिने खालको निकाय। अनि अब केले गर्दाखेरि चाहिँ यो कुराहरू भइरहेको छ भनेर यसलाई न्यूनीकरण भन्दा पनि अन्त्य कसरी गराउन सकिन्छ। अनि हाम्रोमा अहिले हामीले फाँसीको मागहरू राखिरहेको छौँ, यसमा पनि विचार विमर्श होस् भनेर। अनि हजुरले अब यसको लागि केही गर्नुको लागि केही आवाज उठाइदिँदै हुनुहुन्छ भने के कस्तो नीतिहरूको लागि गर्दै हुनुहुन्छ भन्ने कुरा पनि हाम्रो सामु अलिअलि राखिदिनु।
चाहिँ माइत जाँदा बलात्कार हुने, घाँस दाउरा गर्न जाँदा बलात्कार हुने, यो बलात्कारको चाहिँ विरुद्धमा एक प्रकारको जोरदार कठोर कानुन बनाउने ठाउँमा चाहिँ आदरणीय माननीयज्यू जाँदै हुनुहुन्छ। यस विषयमा पनि चाहिँ विशुद्ध ढङ्गले उहाँले आवाज उठाउनुहुनेछ भन्ने मलाई लाग्छ। मेरा पनि बहिनीहरू छन्, होइन, तपाईँका पनि बहिनीहरू छन्। भोलि हामीले कहाँ सम्हालेर राख्ने, कसरी राख्ने, होइन, यो चाहिँ सरकारले ठोस रूपमा यो आवाज उठाउनेछ, कानुन बनाउनेछ भन्ने हामीलाई विश्वास छ। र इनिशा बहिनीले जबसम्म न्याय पाउँदैनन् तबसम्म निरन्तर आज फोटो खिचाउन मात्र आउने, भोलि चाहिँ तपाईँको बोल्न मात्र आउने भन्दा पनि निरन्तर बहिनीको न्यायको लागि तपाईँहरू तयार हुनुहुन्छ? निरन्तर भोक भोकै नाङ नाङ्गै हामी कहाँ जानुपर्नेछ, कहाँ लड्नुपर्नेछ बहिनीको न्यायको लागि। आज इनिशा बहिनी बलात्कार हुँदै गर्दा कञ्चनपुरमा हिजो भर्खरै चाहिँ अर्को चाहिँ बहिनी बलात्कार भएको छ। इनिसाले न्याय पाएको छैन, त्यसकै बिचमा अर्को बहिनी बलात्कार भएको छ। अहिले समाचार हामीले सुनेको छौँ भने एकजना अर्को महिला पनि बलात्कार भएको घटना हामी सुन्दछौँ। त्यो भएको हुनाले 50% भन्दा ज्यादा पुरुषभन्दा ज्यादा महिलाको जनसङ्ख्या छ, तर महिला मात्रै बलात्कार हुनुपर्ने, महिला नै हत्या हुनुपर्ने, महिला नै हिंसामा पर्नुपर्ने, यो कस्तो प्रकारको कानुन र कस्तो प्रकारको समाजको निर्माण गर्यौँ? यो सोच्न, समाजलाई बदल्नको लागि सोच्न तयारी हुनुपर्छ। सरकार त बदलिरहन्छ तर समाज बदलिएको छैन। यो समाज बदल्नको लागि माननीयज्यू जस्तो व्यक्तिहरूले यो समाज बदल्नमा पनि अझै योगदान गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
अरू के होइन, एकजनालाई चाहिँ जलाउनु पर्छ अनि अरू आफै सतर्क हुन्छ कि।
त्यस्तै गरी
सर्कल भयो कि थपिँदै गयो, भोग्दै गयो कि उहाँले नै अब गर्ने के नै होला, धेरैमा धेरै उहाँलाई जेलमा हाल्ने होला, त्यो गर्ने होला, अरू उनीहरूको एज कम भनेको छ हामीलाई।
न्याय भनेको त यसमा तपाईँको अझै थपिन्छ, नाम अझै थपि पनि रहेछ। एउटा चाहिँ तपाईँको अब चाहिँ एउटालाई चाहिँ हामीले यो सार्वजनिक गर्नै पऱ्यो क्या। जबसम्म एउटाले गर्दैन तबसम्म मान्छेहरू आउँदै गर्छ।
अर्को कुरा अस्ति मैले सुन्नु न, अर्को कुरा,
हो, यो चाहिँ गर्नुपर्छ, यो चाहिँ गर्नुपर्छ।
अपराधीलाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, अपराधीको उमेर सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, बलात्कारीको उमेर घटाउन पाइँदैन, बलात्कारीको उमेर घटाउन पाइँदैन, राजनीतिक चलखेल चाहिँदैन, बलात्कारीको उमेर घटाउन पाइँदैन, राजनीतिक चलखेल चाहिँदैन। इनिशा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, इनिशा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, रेश्मिका परियारलाई न्याय दे, इनिशा विकलाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, अङ्गिरा पासीलाई न्याय दे, सम्झना कामीलाई न्याय they. Justice for, justice for, justice for. We want justice. We want justice. We want justice. We want justice. सुनिश्चित गर, सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, महिलाहरूलाई 50% अधिकार दे, महिलाहरूलाई 50% अधिकार दे, महिला हिंसा अन्त्य गर। We want justice. We want justice. हुन्छ, आफ्नो भनाइ राख्नु।
दाइहरूलाई भन्न चाहन्छु, सजायमा मात्रै सीमित होइन, फाँसी दिने कानुन बनाउनुहोस्, अनुरोध गर्छु दाइहरूलाई।
जसरी इनिशा विकको चाहिँ राष्ट्रिय मुद्दा भयो नि, रश्मिका परियारको पनि राष्ट्रिय मुद्दा हुनुपर्छ क्या।
हस्, म यति नै भन्न चाहन्छु।
किनभने न्याय चाहिँ हेर्नुहोस्, रेश्मिका परियारको चाहिँ बलात्कारपछि हत्या भयो नि, यो घटनालाई हामीले सुरुबाट लिइरहेका थियौँ। यो घटनाको विरुद्धमा चाहिँ तपाईँको मानवाधिकार आयोगमा गयौँ, तपाईँको दलित आयोगमा गयौँ, तर आयोगहरूले के भनिदिने भन्दाखेरि अब पुलिस प्रशासनले चाहिँ तपाईँको यो मुद्दा लिइसकेको छ, अनुसन्धान गरेको छ, अब हामीले के गर्ने होला भन्ने प्रकारको चाहिँ भन्नुभयो क्या। मानवाधिकारले पनि त्यही भन्नुभयो, अर्को आयोगले पनि त्यही भन्ने, हरेक आयोगले प्रशासनले गरिरहेको छ, हामी सिडिओलाई भनिदिन्छौँ भन्ने अनुसन्धानकै क्रममा पनि उहाँहरूले चाहिँ मुद्दा चलाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले केही पनि साथ दिनु भएन। हेर्नुहोस्, जसरी इनिशा विकको अहिले राष्ट्रिय मुद्दा भयो नि, जसरी त्यसरी नै रेश्मिका परियारको चाहिँ राष्ट्रिय मुद्दा भएर यसको पनि पुनः इन्भेस्टिगेसन हुन जरुरी छ। किन भन्दाखेरि तपाईँको चाहिँ 28 वर्ष चाहिँ यति चाहिँ यङ महिला, एउटा महिलालाई 13-14 वर्षको बच्चाले बलात्कार गर्न सम्भव छ? छैन नि। त्यो त घाम जस्तै सर्लङ्ग छ नि। त्यो सामूहिक बलात्कार भएको भन्ने कुरा हामीलाई थाहा छैन, तर राजनीतिक खेल गरेर या पैसाको चलखेल गरेर एउटा चाहिँ दलितको छोरालाई चाहिँ फसाएर 14-15, 13-14 वर्षको बच्चालाई फसाएर त्यो बच्चाले हत्या गरेर घिसारेर चाहिँ तपाईँको 100 मिटर टाढा लिन सक्छ, त्यसले मार्न सक्छ, त्यसले बलात्कार गर्न सक्छ। तपाईँको डिएसपी, त्यहाँको खोटाङको डिएसपीसँग मेरो कुरा भएको छ, होइन हामी विशुद्ध निष्पक्ष अनुसन्धान गर्छौँ भनेको छ, तर त्यहाँ फिल्डमा जानुहोस्, तपाईँहरू फिल्डमा गएर अनुसन्धान गर्नुहोस् भन्दा हाम्रो टिम पुगिसक्यो भन्छ, कहिले कहिले हाम्रो टिम त्यहाँ जाँदैन भन्छ। हेर्नुहोस्, एनिसा बहिनी उहाँको चाहिँ यो जसको बलात्कार भयो उसको बुहारीले आफैले अनुसन्धान गरेर अपराधीको बलात्कारीको टी सर्ट भेटाउँदाखेरि पनि पुलिस त्यहाँ चाहिँ मुचुल्का उठाउन गएन। हेर्नुहोस्, यस्तो घटना, यस्तो निर्मम घटना भएको छ, पुलिस त चाहिँ मुचुल्का उठाउन जाने हो नि। तपाईँको चाहिँ के भनिदियो भन्दाखेरि हामी पुलिस भन्दा तपाईँ एनिसा बाठे हुने, तपाईँ आफै गर्नुहोस् अनुसन्धान भनेर डिएसपीले चाहिँ तपाईँको चाहिँ घटनास्थलमा गएर मुचुल्का उठाइदिएन क्या। त्यो डिएसपीलाई म खबरदार भन्न चाहन्छु, यो सबै खेल डिएसपीकै छ क्या। यो रेश्मिकालाई न्याय नदिने खेल भनेकै डिएसपीको छ। म त के भन्छु भन्दाखेरि यो रेश्मिका परिवारको चाहिँ परिवारको जुन मुद्दा छ नि, यसलाई पुनः इन्भेस्टिगेसन गरेर तपाईँको चाहिँ सामूहिक रूपमा बलात्कार गरेका अपराधीहरूलाई चाहिँ खोज्नुपर्छ। हेर्नुहोस्, एनिसा विकको जसरी जस्टिसको लागि हामी यहाँ रोइरहेका छौँ, कराइरहेका छौँ, रश्मिका परिवारले सँगसँगै नि यहाँ चाहिँ तपाईँको चाहिँ न्याय पाउनुपर्छ। यो मुद्दालाई पनि तपाईँले उठाउनुहोस्। हिजो।
निर्मला पन्तको बारेमा पनि हामीले जुन मुद्दा उठायौँ, जुन राष्ट्रियकरण गऱ्यौँ, अहिलेसम्म पनि उनको चाहिँ तपाईँको न्याय हामीले पाएका छैनौँ। इनिशा विकको मात्र भन्दा पनि निर्मला पन्त, रश्मिका परियार सबको मुद्दा यहाँ उठाउनुहोस्, रश्मिका परियारको मुद्दा यहाँ उठाउनु पर्नेछ। हामी चाहिँ तपाईँको कति लाग्यौँ, कति जुट्यौँ, कति रोडमा करायौँ, तैपनि हामीले बोलेको चाहिँ रश्मिका परियारको केसमा चाहिँ हामीले बोलेको सुनिएन। त्यो भएको हुनाले प्रहरीले पनि दमन गर्ने, आयोगले पनि हामीलाई अनदेखा गर्ने, अनसुनाइ गर्ने, गरेछौँ गरेछौँ जस्तो गर्ने। त्यो भएको हुनाले आयोगहरू सुतेर मात्र बस्छन् भने त्यस्तो आयोग खारेज गरिदिए हुन्छ। एउटा नयाँ रोडबाट नयाँ आयोग गठन गर्नु पर्यो, सुतेर मात्र बस्छ भने। होइन भने तुरुन्त चाहिँ महिलालाई सुरक्षित राख्ने, बलात्कार विरुद्धको चाहिँ कडाभन्दा कडा फाँसीको कानुन बन्नै पर्छ, फाँसीको कानुन बन्नै पर्छ। होइन भने हाम्रा चेली छोरीचेलीहरूलाई चाहिँ यसरी बलात्कार गरेर निर्मम, तपाईँ तस्बिर हेर्न सक्नु हुँदैन इनिसाको, रश्मिकाको यसरी अङ्ग भङ्ग गरेर चाहिँ तपाईँको बलात्कार गरेको छ कि हामी त्यो तस्बिर हेर्न सक्दैनौँ।
हेलो। अँ
त्यो तस्बिर हेऱ्यो भने त त्यो हत्यारालाई च्वाट च्वाट काटुन् जस्तो लाग्छ।
होइन, त्यहाँ आउँछौँ क्या एकछिन, यहाँ त्यो खगेन्द्र दाईहरू आएन अनि भेटेर आउने भनेर।
के गर्नु? त्यो भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जबसम्म रश्मिकाले न्याय पाउँदिनन्, जबसम्म इनिसाले न्याय पाउँदिनन्, जबसम्म हाम्रो बहिनीले, हाम्रो छोरीले न्याय पाउँदिनन्, हामी यो सडकबाट उठ्नेवाला छैनौँ भन्दैछु म।
यहाँ एकछिनमा आउँछौँ क्या, यहाँ उ छ त अनि।
त्यो भएको हुनाले justice for Enisha, we want, we want, we want, we want, we want.
Justice! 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 Justice!
रश्मिकालाई न्याय दे, इनिसालाई न्याय दे, निर्मला पन्तलाई न्याय दे, महिला हिंसा अन्त्य गर, महिला अधिकार सुनिश्चित गर,
न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, अन्त्य गर, अन्त्य गर, सुनिश्चित गर, सुनिश्चित गर, अन्त्य गर, अन्त्य गर, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे,
महिला हिंसा अन्त्य गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर,
निर्माण गर, निर्माण गर,
बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर,
निर्माण गर, निर्माण गर,
बलात्कारीलाई फाँसी दिने कानुन निर्माण गर,
निर्माण गर, निर्माण गर,
हाम्रा बहिनीहरूको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर,
हाम्रा छोरीहरूको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर,
हाम्रा चेलीबेटीहरूको सुरक्षा गर।
सुरक्षा गर, सुरक्षा गर।
Justice for, justice for, justice for we want we want, we want, we want.
Everyone, justice, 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 justice.
तारवाला हो, अब यता तार लान मिलेन।
यो म सबैजनालाई एक एकवटा दिन्छु भरे जबरजस्ती चाहिँ नगर्नु है कसैले।
अहिले अब योभन्दा पहिला पनि हामीले केही कुरा बताइसकेका छौँ र अहिले अब धेरै छोरीहरूले चाहिँ सडकबाट अहिले मुद्दा उठाइरहनु भएको छ। अब यो मुद्दा त हामीले वर्षौँदेखि सडकबाट यसरी नै हामी लडिराखेकै पनि छौँ। अहिले उहाँहरूले भनेको दुई चारवटा कुराहरूमध्ये एउटा भएको कानुनको प्रभावकारी कार्यान्वयन पनि होस् र कम्तीमा कानुनको कार्यान्वयन पनि होस् र आवश्यकता पर्ने अनुसारको कानुन निर्माणमा चाहिँ कहीँ कतै कसुरहरू चाहिँ बाँकी रहँदैन। यो चाहिँ यो एउटा सामाजिक न्यायको मुद्दा, एउटा महिलाले, दलितले, गरिबले, उपेक्षित, उत्पीडित, पछाडि परेको मान्छेले अझै बढी न्याय पाउने कुरामा चाहिँ अझै बढी पीडा छ यो समुदायलाई, यो समाजलाई।
लडाइदिइहाल्यो।
त्यसैले गर्दा अहिले बहिनीहरूले जे मुद्दा उठाउनु भएको छ, सबै बच्चीहरूको, यी सबै छोरीहरूको, सबै यो सामाजिक रूपमा अन्यायमा परेका सबै मान्छेको मुद्दा चाहिँ चिहान चाहिँ उत्खनन हुन्छ, मुद्दा चाहिँ पुनः अनुसन्धान हुन्छ। यी सबै जति जति जो जो मान्छेलाई जहाँ जहाँ एउटा चाहिँ चित्त बुझेको छैन, तपाईँहरू सबैले साथ दिनुभएको छ। तपाईँहरू ढुक्क चाहिँ के हुनुहोस् भने हामी सरकार पक्ष पनि हो, प्रतिपक्ष पनि हो। हामी सामाजिक एउटा मुद्दाको सन्दर्भमा हामी कुन पक्षमा छौँ, के छौँ भन्ने होइन। त्यसैले अहिले तत्कालको लागि हामीले जसको हात ब्यानर हातमा लिएका छौँ, इनिसाको बलात्कारीहरू, हत्याराहरू पक्राउ परिसकेका छन्। मैले त्यहाँ गएर सबै ठाउँमा हेरेर पनि बुझेर पनि आइसकेको छु। अब उनीहरूलाई कहीँ कतै तोडमोड दायाँ बायाँ गरियो भने त त्यो जसले गर्छ, प्रहरीले गरे प्रहरीलाई कारवाही हुन्छ, अरूले गरे जो जसले बदमासी गर्छ यो मुद्दालाई चलखेल गर्नेहरूमा सबैलाई कारवाही हुन्छ, त्यसमा दुई मात्रै छैन। त्यसको लागि हामी जहाँ पनि हामी लड्न तयार छौँ। र बाँकी रह्यो अन्य जो यी छोरीचेलीहरू छन्, यसरी चाहिँ बच्चीहरूको चाहिँ हत्या बलात्कार भइरहेको छ, यो बडो यसलाई कठोर कानुनै निर्माण गर्ने सन्दर्भमा पनि भोलि अहिले सदन भएको भए सदनमै कुरा उठ्थ्यो। हामी बल्ल अब यो निर्वाचनको सबै मत परिणाम अझै आइसकेको छैन, हामी 2-3 दिन मात्रै भयो हामी निर्वाचित भएको, अब संसदमा जाँदैछौँ हामी, भोलि सरकारमा पनि जाँदैछौँ हामी। त्यसैले गर्दा यो त चित्त नबुझेको मुद्दा सदनबाट पनि उठ्छ, सडकबाट पनि उठ्छ। म त हिजो पनि यही सडकबाट, यही माइतीघर मण्डलाबाट जन्मेको हामी त हिजो पनि हामीले यही सामाजिक न्यायको मुद्दा उठाउँदै आएको एउटा चाहिँ मुद्दाहरू। त्यसैले ढुक्क भएर बस्ने अवस्था छैन, आवाज चाहिँ उठाउनुहोस्। तपाईँहरूले यो आवाज उठाउने कुरा, यो बलात्कार भन्ने अपराध त यो कुनै कानुन कार्यान्वयनको कुरा मात्र होइन, मान्छेमा चेतनाको स्तर पनि हामीले बढाउनु पर्नेछ, पुरुषमा चाहिँ चेतनाको स्तर पनि बढाउनु पर्नेछ। सबैले हातेमालो गर्नुपर्ने विषय पनि हो यो, होइन? यो महिलालाई चेतना, महिलालाई त बढाउनु पर्नेछ, लेखाउनु पर्नेछ सँगै, तर बलात्कार गर्ने जो बलात्कार गर्ने त पुरुष हो। पुरुषलाई चाहिँ यो चेतना दिन जरुरी छ, पुरुषलाई चाहिँ यो तालिम दिन, कानुन बनाउन, कटघरामा उभाउन चाहिँ जरुरी छ। त्यसैले जति पनि यहाँ बहिनीहरू, जति पनि अब छोरीचेलीहरू सडकमा हुनुहुन्छ, त्यो ढुक्क हुनुहोस्। तपाईँको साथमा हामी सदनमा पनि छौँ, सडकमा पनि छौँ, यो कुरा ढुक्क हुनुहोस्। यो चाहिँ हामीलाई कुन जिम्मेवारी प्राप्त भएको छ त्यो जनताको जिम्मेवारी हो। अहिले अधिकांश मान्छेलाई के लाग्छ भने अब एउटा जिम्मेवारीमा पुगिसकेपछि बोल्न हुन्न, यसो हुन्छ त्यसो हुन्छ भन्नुहुन्छ। जनताको लागि बोल्नलाई नेता हुने, जनताको प्रतिनिधि बनेर चाहिँ सांसद बनेर आउने, जनतालाई पर्दाखेरि नबोल्ने हो भने त्यो पद के को लागि त, है? त्यसैले गर्दा आज हामीलाई, म बाँकेबाट निर्वाचित छु, बाँकेको जनताले अन्याय पर्दा बोल्नु भनेर पठाएको हो मलाई। जहाँ अन्याय पर्छ त्यहाँ गएर लड्नु बोल्नु भनेर पठाएको। त्यसैले भोलि सरकार गठन हुँदै गर्दा पनि हाम्रै पार्टी सरकार बनाउँदैछ, सरकारमा पनि यो कुरा उठ्छ, भोलि सदनमा पनि यो कुरा उठ्छ।
छिटो उठौँ है, मलाई खुट्टा दुख्यो।
र राजनीतिहरू अहिले जति लाग्नु भएको छ तपाईँ लाग्नुहोस्, फेरि यो खबरदारी चाहिँ गर्नुपर्छ। फेरि सामाजिक रूपमा उठाउनु पर्ने एउटा अभियान चाहिँ उठाउनुहोस् यसलाई। तर यसले चाहिँ भोलि समाज एउटा चाहिँ समृद्ध समाज निर्माण गर्ने सन्दर्भमा सबैले हातेमालो गर्न जरुरी छ।
खुट्टा दुख्यो नि त नि साह्रै अलि पछाडि गर्नु नि त।
अब म अहिले जुन पार्टीमा आबद्ध छु र हामी जो जिम्मेवारीमा छौँ, मैले भनिहालेँ, यो सिंहदरबारभित्रबाट पनि उठ्छ, बाहिरबाट पनि उठ्छ यो कुरा, सदनबाट पनि उठ्छ, सडकबाट पनि उठ्छ यो कुरा। सुनवाई हुन जरुरी छ। यो कुरा सुनवाई हुने कुरा विषयवस्तु मात्रै होइन। त्यसैले सबै पत्रकार साथीहरूलाई, मलाई अझै पत्रकार साथीहरूको क्यामेरामा के कति विश्वास छ भने नवराजहरूको मुद्दा मैले जो उठाएँ, तपाईँको क्यामेरा हुन्थेन भने चाहिँ यो न्याय हुन्थेन आज। त्यसैले मलाई सबैभन्दा बढी कोही कसैको कोहीसँग न्यायको विश्वास छ भने त्यो क्यामेरामा विश्वास छ मलाई। मलाई तपाईँको पत्रकारिताका साथीहरू, पत्रकारहरूसँग चाहिँ मलाई ठुलो विश्वास छ। तपाईँहरूभन्दा ठुलो न्यायाधीश चाहिँ, तपाईँहरूभन्दा ठुलो एउटा चाहिँ भाग्य विधाता चाहिँ म अरू मान्दिनँ। त्यसैले पत्रकार साथीहरू चाहिँ मेरो लागि, यो समाजको लागि र हामीले उठाएको आन्दोलनलाई चाहिँ तपाईँभन्दा ठुलो भगवान् चाहिँ म अरू देख्दिनँ। तपाईँको क्यामेराले देखाइदिएको कारणले आज संसार जागेको छ, संसार उठेको छ। सबै पत्रकार साथीहरूलाई यहाँबाट धन्यवाद पनि दिन चाहन्छु र यो सामाजिक मुद्दालाई उठाइदिनुहोस्, अझै मजबुतसँग उठाइदिनुहोस्, अझै तलबाट यो उठ्नुपर्छ, यो सुन्नुपर्छ। यो कतिपय मान्छेलाई चाहिँ पहिला मुद्दा उठाउने, पछि एउटा पदमा पुगिसकेपछि यो सुन्नै नचाहने, त्यो हुँदैन। अझै बढी उठाउनुपर्छ, यो सबैले लड्नुपर्छ यो विषय, भित्र पनि बाहिर पनि। हामी यही समाजको प्रतिनिधि हो, यही समाजको प्रवक्ता हो हामी। यो समाजलाई अन्याय पर्दा बोल्ने हो हाम्रो काम। यो समाजलाई अन्याय पर्दा त्यो कामको कार्यान्वयन गराउने त्यो कुरा। कानुनको कार्यान्वयन पनि हुन्छ, नभएका कानुन बनाइन्छ पनि, बनाउनु पर्छ पनि, र त्यसको लागि दबाब पनि। अघि जो चाहिँ उसको रेशमीका कुरा भयो, मैले पनि कुरा गरेको छु, म त्यहाँ म आफै पनि पुग्छु म केही समयमा, अलिकता यहाँको केही भइसकेपछि ढुक्क हुनुहोस्। हामीले भ्याएसम्म अस्ति पनि हामी बाँकेमा निर्वाचन सक्न बित्तिकै रातारात सुर्खेत गएर फेरि रातारात हिजो राति काठमाडौँ आएर फेरि अहिले यहाँ आइपुगेका छौँ। त्यसैले यो मुद्दालाई जहाँ जहाँ लिएर जानुपर्ने कुरा हो। छोरीचेली त हाम्रा घरमा पनि त छन् नि, हाम्रै आमा पनि छन्, दिदी पनि छन्, बहिनी पनि छन्, यी हाम्रै त यी छोरीहरू हुन् त भने हामी यो समाज निर्माण गर्न हिँडेको मान्छेहरू हो। त्यसैले यसमा हत्याको विरुद्धमा बोल्नलाई, बलात्कारका विरुद्धमा बोल्नलाई कोही सत्ता पक्ष र प्रतिपक्ष भन्ने छैन। यो सबैको मुद्दा हो, यो सरकारको पनि मुद्दा हो, प्रतिपक्षको पनि मुद्दा हो, तपाईँको पनि हो, मेरो पनि हो, सबै पार्टीको मुद्दा पनि हो, सबै जातिको मुद्दा पनि हो, सबै साथीको मुद्दा पनि हो। त्यसैले तपाईँहरू लाग्नुहोस्, हामी त साथमा छौँ। यहाँ हामीलाई कसैले बोलाएर पनि आएको होइन, तपाईँहरू पनि होइन। हिजो माइतीघर मण्डलामा पनि म हातखुट्टामा नेल लगाएर त्यस कारण बसेको, भोलि फेरि त्यस्तै परिस्थिति बन्यो फेरि नेल लगाएर आइपुग्छु। मलाई त कुनै आपत्ति छैन। फेरि मलाई नेल लाउनलाई मैले 5 किलोको नेल अहिले पनि भित्तामा टँगाएर राखिरहेको छु कोठामा। मलाई भोलि त्यो अन्याय पऱ्यो भने फेरि आइहाल्छु म त। मलाई नेल लगाएर सडकमा आउनुलाई सदनबाट पनि कार्यान्वयन हुनुपर्छ, सडकबाट पनि यो आवाजहरू उठ्नुपर्छ।
तपाईँले मलाई
यो कुरा उठ्नलाई कोही सरकार पक्ष र प्रतिपक्ष भन्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी अब सरकार पक्ष पनि हो, प्रतिपक्ष पनि हो। चित्त नबुझेको कुरा उठ्छ पनि र कार्यान्वयन हुन्छ पनि। जति यहाँ साथीहरू लाग्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ। जति बहिनीहरू लाग्नु भएको छ, के सपोर्ट चाहिन्छ, हामीले के गर्नुपर्छ जति बेला पनि भन्नु। कतै जानु पर्यो भने यहाँ केही चाहियो, पोस्टर चाहियो, ब्यानर चाहियो, मलाई थाहा छ यो आन्दोलन गर्दा कति गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि कुनै ब्यानरहरू छपाउनु पर्यो भने, केही गर्नु पर्यो भने, माइक चाहियो भने, पोस्टर पम्पलेटहरू चाहियो भने, कहीँ कतै डेलिगेसन केही जानु पर्यो भने मलाई जति बेला पनि भन्नु पर्यो, म चाहिँ तपाईँको साथमा छु है। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यसैले ढुक्क भएर चाहिँ लाग्नु होला तपाईँहरू उसमा। तर आन्दोलनमा अस्ति अरूको मुद्दाको फेरि पनि एउटा छलफल गर्न एउटा सकिएला, तर
माननीय किमा विश्वकर्मा पनि आउनु भएको छ।
अनि त्यसैले गर्दाखेरि यो मुद्दालाई कार्यान्वयन गराउने सन्दर्भमा चाहिँ हुन्छ। अनि हकिमाजी चाहिँ हाम्रै स्वतन्त्र पार्टीको, उहाँ पनि समानुपातिको उम्मेदवार हुनुहुन्छ, उहाँ पनि समानुपातिकै उसमा हुनुहुन्छ। सबै साथीहरू हामी लागिरहेकै छौँ उसमा चाहिँ। त्यसैले तपाईँहरूलाई माइतीघर मण्डलामा के सपोर्ट गर्नुपर्छ हामीलाई भन्नुहोस्।
हामीले गर्ने सहयोग त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। भोलि हामी सरकारमै हुँदै गर्दा पनि सामाजिक न्यायको लागि चालिएका सबै अभियानमा हाम्रो साथ हुन्छ
अब हामीलाई नेपालीभरिमा यो सिग्नेचर अभियानमा चाहिँ अब माननीयज्यूले चाहिँ अलिकति सहयोग गरिदिनु पर्यो।
है। त्यो चलाउनुहोस्, त्यो सामाजिक न्यायको लागि
अब तपाईँले
अलिकति होइन, पुरै सहयोग हुन्छ, 100% सहयोग हुन्छ।
नेल्सनजी, यहाँ खेमा विश्वकर्माजीले पनि दुई शब्द राख्ने भन्नुभएको छ, यो दिनुहोस् त।
हुन्छ, बोल्नुहोस्। नानी, केही परे फोन
यस्तो देशमा जन्मियो होइन, जहाँ छोरी मान्छेको न्यायको लागि जहिले रोडमा उत्रिनु पर्यो कि यो अवस्था र व्यवस्था परिवर्तन हुनुपर्छ।
केही परे फोन गर्नु।
नागरिकको सरकार आउँदाखेरि पनि हुँदैन भने कहिले हुन्छ? यो चाहिँ गलत हो। गलतलाई गलत नै ठहराउनुपर्छ र गलतलाई गलत नै साबित गर्नुपर्छ। न्याय मरेको देशमा जन्मेको छौँ भनेर चाहिँ छोरी मान्छे पटक पटक मर्न पर्ने अवस्थालाई चाहिँ बन्द गर्नुपर्छ। यसको लागि चाहिँ कस्तो लाजमर्दो कुरा छ कि सरकार छ, सत्ता छ होइन, हरेक कुर्सीमा एउटा एउटा कुर्सीको चेयरम्यान छ, कुर्सी पकडेर लिडरसिप गर्छु भनेर लिडरको लागि अगाडि बढिरहेको मान्छेहरू छ, व्यक्तिहरू छ। तर देशमा कहिले पनि सजिलै किसिमले न्याय नपाइने एउटा व्यक्ति लतपिट भएर मर्छ र त्यो मरेपछि न्यायको लागि माइती घरमा आएर हामीहरू न्यायको लागि चाहिँ भिख माग्नुपर्छ। योभन्दा लाजमर्दो कुरा के हुन्छ त होइन? योभन्दा लाजमर्दो कुराहरू केही हुन सक्छ?
सक्दैन,
योभन्दा निर्दयी चिज केही हुन सक्छ?
सक्दैन,
एउटा महिला उसको कुनै पनि शरीरको भाग हेर्न लायकको छैन, त्यो महिला जो भर्खरै फक्रिँदै गरेको फुल थियो, कसैको घरको चेली मरेको छ, त्यो लासलाई टेकेर राजनीति खेल्न नखोजियोस् होइन। त्यो गलत चिज हो, गलतलाई गलतै भन्न सक्ने सरकार पाइयोस्। अहिले पनि हुँदैन भने कहिले हुँदैन। र हामीहरू छोरी मान्छेहरू मात्रै होइन, हरेक एक व्यक्तिले न्याय पाउनुपर्छ। नेपाली जनता नेपालमा छ भनेपछि चाहिँ नेपालमा बसेर चाहिँ हामी सुरक्षित छौँ भन्ने खालको चाहिँ हामीलाई आभास दिलाउनुपर्छ र यो दिलाउन जरुरी छ। मान्छे चन्द्रमामा पुगिसके, अरू देशदेखि मिसाइल फाल्दाखेरि देशमा खस्दैन, त्यो देशको मान्छेहरू सुरक्षित हुन्छ।
जनता मिडिया हो यो होइन त?
हाम्रो देश त कसैले मिसाइल फाल्नु परे होइन त, हाम्रो देश त यत्तिकै सुरक्षित छ।
तान्दैन।
हामी आफ्नै दाजुभाइ अङ्कलहरूसँग, आफ्नै बाउहरूसँग असुरक्षित हुने र न्याय माग्नलाई जहिले यसरी रोडमा बस्नुपर्ने, यो त कहाँसम्मको गलत हो क्या? एउटा महिलालाई लक्ष्मी पूजाको दिनमा चाहिँ लक्ष्मी भनेर पूजा गर्ने, बाँकी अरू दिनमा चाहिँ कुलक्ष्मीको खालको चाहिँ यो हामीलाई देखाउने एउटा चाहिँ महिला भनेको चाहिँ एउटा बन्द कोठामा परेको हुने चिज हो र बन्द आवाज चाहिँ बन्द गर्ने चिज हो भनेर चाहिँ हामीलाई जनाउन खोज्ने यो कहाँसम्मको अपराध हो कि? यो अपराधको अन्त्य हुनुपर्छ। बहिनीले न्याय पाउनुपर्छ। बहिनीले मात्रै होइन, बहिनी सँगसँगैको हरेक एक महिलाले न्याय पाउनुपर्छ। यो गलत हो, यो गलत चिजलाई चाहिँ अब सरकारले रोक्नुपर्छ र हामी चाहिँ सरकार भएको देशमा छौँ, सरकारले चाहिँ हामीलाई न्याय दिन्छ, न्याय मरेको छैन भनेर चाहिँ सुरक्षित तरिकाले आज म यहाँ अगाडि खडा उभिएको छु हजुरहरू सामु। भोलि म 1 बजे 2 बजे पनि निस्किनु पर्ने अवस्था होला, तर म महिला भएको कारणले चाहिँ निस्किन नसक्ने अवस्थालाई चाहिँ तोडिनुपर्छ। यो परम्परा चाहिँ हट्नुपर्छ।
हट्नुपर्छ, हट्नुपर्छ। यो हटाएरै छाड्छु नि।
मैले आफ्नो केही शब्दहरू यही टुङ्गाएँ।
हट्ने होइन, पहिले मार्नुपर्छ।
धन्यवाद।
बुवालाई दिनु।
यो दर्दनाक घटनाको बारेमा हामीले कुरा मात्रै गरेर ढुक्क पाउने अवस्था छैन।
सर सर उयो सानो लामो दिउँ न। होइन होइन, उताको सानो हो त्यो। धन्यवाद।
नवराज घटनाको विषयमा पनि हामीले धेरै कुराहरू देख्यौँ, धेरै कुराहरू सुन्यौँ। त्यहाँ चाहिँ विभिन्न खालका षड्यन्त्रले आफ्नो अनुकूल अनुसारको चाहिँ संरक्षण गर्ने पात्रहरू पनि हामीले देख्यौँ। अबको यो आजको सरकारले यो सुरुमा नै सरकार बन्दा बन्दैको अवस्थामा यो चाहिँ दर्दनाक घटना घटेको छ। यो घटनालाई अब यो सरकारले पहिलो प्राथमिकतामा राखिदियोस् र राख्नुपर्छ र दोषी र अपराधीले चाहिँ घोर चाहिँ दण्ड सजाय हुनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।